यो के बनाउनु लागेको?
यो मेथी हो, मेथीको दाना त थाहा छ नि तँलाई होइन?
हजुर हजुर
आज मैले मेथीको खिर बनाउनु लागेको, किनभने चिसो छ, चिसो मौसम जाडोमा मेथीको खिरले अझ विशेष गरी महिलाहरूलाई धेरै फाइदा गर्छ।
हजुर हजुर हजुर
बच्चा सच्चा भइसकेको महिलाहरूमा त जिउ दुख्ने, कम्मर दुख्ने कति धेरै समस्याहरू हुन्छ नि त होइन?
हजुर। यो चाहिँ अनि भिजाएको मेथी?
यो भिजाएको हिजो मैले बिहान केलाएर पखालेर रातभरि भिजाएर राखेको, यो हिजो रातभरि भिजाएर राखेको मेथी अब यसलाई मैले उमाल्छु।
हजुर हजुर। अब यहाँ हामीले उमाल्ने होइन?
उमाल्ने यो छेउ यो तातो पानी उमाल्नु बसालेको।
हजुर हजुर।
अब यसमा यो हामी सबै मेथी हालिदिन्छौँ है।
मेथी हाल्ने। अब यसलाई उमाल्ने हामीले।
यसलाई उमाल्ने, राम्रोसँग उम्लेपछि अनि यसलाई फेरि एकचोटि सुक्खा पारेर अनि घिउमा भुटेर दुध हालेर सबै काजु किसमिसहरू ड्राई फ्रुटहरू सबै राखेर चिनी अब चिनी कसैले चिनी कसैले मिश्री है राखेर पकाइने गरिन्छ।
हजुर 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 हजुर। हस् हस्। साथीहरू हेर्दै गर्नु होला है। साथीहरू यो हामीले 4-5 मिनट चलाएपछि हेर्नुहोस् त यो उम्लिरहेछ। हेर्नुहोस् है कति राम्रो रङ बस्न थालेको छ। साथीहरू यो उम्लिसकेको छ। अब यसलाई हामी मजाले छान्छौँ।
यसलाई छानेर सुक्खा पार्ने अनि फेरि घिउमा भुट्नुपर्छ।
हजुर हजुर हजुर।
घिउमा भुट्ने अनि
मिक्सरमा गर्दा के हुन्छ मम्मी?
मिक्सरमा सबै पिसिन्छ। यसले पछि अलिअलि अलिअलि फुट्ने मात्रै हो, त्यो घिउमा पछि भुट्दाखेरि आफै मिसिन्छ।
हजुर।
त्यही भएर अलिअलि अलिअलि
साथीहरू यो मिक्सरमा पनि गर्न सकिन्छ, हजुरलाई मन पऱ्यो भने यसरी पिसिन्छ, लोहोरोले पिस्दा राम्रो हुन्छ।
मिक्सरमा अलिक बढी नै पिसिन्छ। अनि यसले लोहोरोले अलिअलि अलिअलि दरदर दरदर गरेर त्यसलाई त्यसको फुटाल्न खोजेँ कि मैले।
हजुर। अब हामी के के हाल्छौँ मम्मी?
यो ड्राई फ्रुट काजु किसमिस नरिवल अनि बदाम सानो टुक्रो छ, छोला त खोइ मैले हालिनँ ल्याइनँ।
हजुर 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 हजुर
यो गुँद मेन यो गुँद हाल्नुपर्छ, यसले हो कि शरीरलाई हाम्रो बाँध्ने, अझ महिला मित्रहरूलाई शरीरहरू बाँधिने।
हजुर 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 हजुर
अनि यो चाहिँ मिश्री, गुलियोपना चाहिन्छ मेथीमा होइन, यो मिश्री अनि यो घिउ हामीले भुट्छौँ यो सबै हालेर।
हजुर हजुर हजुर
अनि यो मरिचको धुलो लङ्सको पनि मैले हालिनँ, यति गर्ने।
हजुर।
अनि त्यसपछि अब दुध हालेर मजाले पकाएर
भुट्ने। हस् हस्। साथीहरू हेर्नु होला है। साथीहरू अब मम्मी के हाल्ने?
यसमा घिउ हाल्ने है, घिउ पग्लिन्छ।
हजुर
त्यसपछि काजु किसमिस हालेर यसमा भुटेर निकाल्ने।
हजुर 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 हजुर। अब के हाल्ने मम्मी?
यो काजु किसमिस घिउ तातेछ, काजु किसमिस हालेर अब एकछिन भुट्ने अलि है, डढाउनु हुँदैन, डढाएर कालो पार्नु हुँदैन, रातो रातो भएपछि यसको बासना आउँछ क्या सर, अनि निकाल्ने, प्लेटमा राख्ने।
हजुर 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 हजुर
अनि त्यसपछि फेरि गुँद भुट्ने, अनि गुँद भुटेर निकालेपछि फेरि मेथी भुट्ने।
हजुर
म देखाउँछु अहिले सबै।
हजुर हजुर मम्मी।
ल यो भयो, अलिअलि कता कता कालो हुन लाग्यो, त्यही भएर निकालिदिन्छु यसलाई म।
हजुर। अब यसलाई हामी चाहिँ प्लेटमा राखिदिन्छौँ।
यो भुट्यो, यो भुटियो। यहाँ घिउ छ, अब अलिकति घिउ थपेर, थोरै, धेरै त नहाल्ने, थोरै घिउ थपेर गुँद यसलाई फ्राई गर्ने।
हजुर। यो चाहिँ गुड है। गुड त फुलेछ है मम्मी?
गुँद यसरी फुलेको राम्रो हो, यसरी फुलेपछि अनि यसलाई अलि राम्रो गरी भुटेर अनि यसलाई निकाल्ने।
हजुर हजुर
गुँद नफुल्यो भने त कामै भएन नि त्यो त।
हजुर
गुँद भुटेर निकालेँ है।
हजुर
अब यसमा मेथी, घिउ राखेर मेथी राख्ने।
हजुर।
सुत्केरी भएको महिलाहरूलाई लाग्छ, किन घिउमै बनाउने हो, सबै भुट्ने हो।
घिउ त धेरै लाग्दो रहेछ मम्मी। हजुर।
अनि सुत्केरीहरूलाई पनि खाना दिइन्छ, म यो सुत्केरीहरूलाई पनि खाना दिन फाइदा गर्छ।
यसमा मेथी हाल्ने मम्मी?
मेथी अघि मैले भिजाएर उसिनेर अलिअलि दरदरा पिसेको थिएँ, त्यो मेथी यसमा अब भुट्ने हालेर है।
हजुर हजुर।
दिने हतार छ।
ल साथीहरू हामी यहाँ भुट्दैछौँ है।
मेथी अब भुटिँदैछ,
मम्मी अब भुटिसक्यो हामी अब के दुध हाल्ने?
भुट्यो भने बास्ना हेर कति मिठो बास्ना आउँछ।
हजुर
अब दुध हाल्ने,
हजुर। यो हामी अब चलाउँदैन मम्मी,
दुध हाल्यौँ। अब एकछिन चलाउने, यो सक्दो यसलाई सुकाउँदै जाने है, सक्दो सुकाउने।
चलाउँदैछौँ साथीहरू। अब यसमा हजुर
अनि मरमसला अहिले एकैछिनपछि हाल्छु, पहिला यति दुधमा पाकोस् राम्रोसँग।
हजुर। अब के हाल्ने मम्मी?
यो मरिचको धुलो हाल्ने,
हजुर। अब हामी के हाल्ने मम्मी?
मिश्री हो, धुलो पारेर रहेनछु, अब यस्तै हालौँ, गलिहाल्छ, यसमा पग्लिन्छ।
हजुर साथीहरू अब हामी मिश्री हाल्दैछौँ। हजुर। यो चिनी हाल्नुपर्छ कि पर्दैन कि मिश्री हाल्नु मात्र?
चिनी हाल्दा पनि हुन्छ, तर मैले चिनीको साटो मिश्री अलिक फाइदा गर्छ चिनीभन्दा।
मिश्री हाल्छ फाइदा। हजुर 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 हजुर।
सुत्केरीहरूले पनि खान पर्छ नि त, त्यही भएर।
अब के गुँद हाल्ने मम्मी?
गुँड हाल्ने, गुँड हाल्दैछु। यो भुटेर फुर्र भएको गुँड छ, यसलाई यहाँ हाल्छु।
हजुर।
यसले स्वाद पनि बढाउँछ र तागत पनि दिन्छ।
हजुर।
पालो आयो,
हजुर। अब काजु किसमिस मसला राख्ने है?
काजु मसला, ड्राई फ्रुटको पालो आयो,
ड्राई फ्रुट्स राख्ने। लगभग लगभग तयार हुन लागेको छ।
तयार हुन लागेको छ। अब यो सक्दो सुक्नुपर्छ, जति सक्यो सुकेर तेल छोड्नुपर्छ यसले, अनि बल्ल मिठो हुन्छ स्वाद।
हजुर। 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 मम्मी खिर भनेको भयो त?
छैन अहिले कहाँ हुनु, अब यो अझ सुक्नै पर्छ, यसलाई सुक्ने बेर लाग्छ नि त।
ए धेरै टाइम लाग्ने रहेछ है।
अब हेर्न लाग्छ यी रातो कति राम्रो रातो भइसक्यो, बास्ना कस्तो मिठो आएछ हेर त, मगमग बास्ना आएछ।
हजुर।
अब यो अलिक सुक्नु पऱ्यो, यसलाई त्यसरी यो पानी सबै सुकेर तेल छोडेपछि अनि बल्ल खाने बेला हुन्छ।
हजुर। हस्। हेर्दा हेर्दै जुस धेरै एक घन्टा लाग्यो है मम्मी?
लाग्छ किन सबै दुधहरू सुकाउनु पर्छ यसको।
एक घन्टाको मिहिनेतपछि। हजुर।
अलिकति अझ टाइम लाग्छ, किनभने अझ पानी छ, अलिकति अझ पानी छ।
लगभग लगभग हाम्रो तयार भएको छ।
भइसक्यो, तयार त भइसकेको छ।
यसरी नै तपाईँहरू मेथीको खिर बनाएर खान सक्नुहुन्छ।
बनाएर खान सक्नुहुन्छ, सुत्केरीलाई पनि दिन सक्नुहुन्छ, आफूहरूलाई पनि, महिला विशेष गरी महिला मित्रहरूलाई ढाडको समस्या होइन, हातहरू जिउहरू दुख्ने उहाँहरूलाई एकदम फाइदाकारी।
हजुर। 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 साथीहरू यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद
कृपया मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला है।
गरिदिनु होला।
हस् त, thank you.